हेर्नु यो बुडाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको। तपाईँहरूलाई लाज सरम भन्ने कुरा छैन। यति धेरै फेमस थियो, म यति एक्साइटेड थिएँ, म नेपाल आउने बित्तिकै खान्छु भनेर। आजै हो कि मेरो साथीले पहिले मलाई अर्डर गरेर राखिदिनु भएको थियो। यति बुडाको अचारले फुक्क बेजतीहरू, लाज सरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार गर्नुहुन्छ आफ्नो?
र सोसियल मिडियामा आएर त्यो डब्बामा ल्याएर थु गर्ने, मेरो अचारलाई दुनियाँ गर्ने, त्यो तपाईँ जस्तो मान्छेहरूलाई चाहिँ मैले भनेको क्या, बुझ्नुभयो नि? तपाईँ जस्तो घटिया सोच भएको मान्छेहरूलाई, किनभने अस्ति भर्खर पनि मेरो कन्ट्रोभर्सी भएको नि त। त्यस्तो भेट्नु भयो ल ठिकै छ, हामीलाई फोन गरेर यो भयो त्यो भयो मेरो पैसा रिटर्न दिनुहोस् मात्रै भन्नुभएको म दिन्थेँ। म सदा।
ल हेर्नु यो बुडाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको। तपाईँहरूलाई लाज सरम भन्ने कुरा छैन। यति धेरै फेमस थियो, म यति एक्साइटेड थिएँ, म नेपाल आउने बित्तिकै खान्छु भनेर। आजै हो कि मेरो साथीले पहिले मलाई अर्डर गरेर राखिदिनु भएको थियो। यति धेरै प्याकेट, यति धेरै, हेर्नुहोस् 5वटा थियो, एउटा त हामीले खाइसक्यौँ, मसला मात्र आएको थियो। तर कानमा लाउने टपको खुट्टा, लाज सरम भन्ने कुरा छैन तपाईँहरूलाई। के हेर्नुहुन्छ, के चिजको बिजनेस गर्नुहुन्छ? तपाईँहरूलाई पैसा पर्यो सकियो, मान्छेको हेल्थमा सोच्नु पर्दैन, हेल्थमा यति धेरै खेलचारी गर्ने, के चिजको तपाईँले व्यापार गर्नुहुन्छ? हामी कति धेरै लिएको है, 5 प्याकेट, 5 प्याकेट ल्याइसकेको थियो कि
हो नि, पाँच होइन नि, छ हो, छ।
एउटा खाइसक्यो,
अँ, एउटा खाइसक्यो, यहाँ दुइटा छ, एउटा एउटा चाहिँ उतातिर।
यहाँ दुईवटा छ। हेर्नुहोस् बुडाको अचारमा यो चाहिँ सबैजना मिलेर बन्द गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यस्तो यो हाइजेनिक हँदै होइन, मान्छेलाई यो मार्ने षड्यन्त्र। उस्तै मैले नहेरेर बच्चाहरूले खाइदिएको भए, मैले त एकचोटि मुखमा हालिसकेको थिएँ कि। यस्तो केयरलेस गरेर आफ्नो हातमा पैसा आयो ताकि अर्काको जिन्दगी भ्रष्ट नष्ट हुने गरी श्रम नभएको बेइज्जती आइमेहरू। बुडाको अचारे कति धेरै कम्प्लेन सुनेको थिएँ कि मैले, कति धेरै। मैले सोचिरहेको थिएँ अब त्यो मान्छेहरूले प्रगति गरेपछि त्यो खुट्टा तान्छ भनेर, कसम 1% पनि मलाई त्यस्तो लागेको थिएन। हेर्नुहोस् भोलि आज कानमा लाउने टपको खुट्टा आयो, भोलि टपै आउला भन्न सकिँदैन के। भोलि घाँटीमा तेर्सो पर्यो भने आन्द्रामा गएर लास्टै बेइज्जती, लास्टै।
हो नि।
यो बुडाको अचारले फुक्क बेइज्जतीहरू, लाज सरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार गर्नुहुन्छ? आफ्नो हातमा पैसा आयो सबै चट, अर्काको हेल्थमा त यस्तो खेल्छ। हेर्नुहोस् मैले खाँदै गर्दा टपको खुट्टा, आज टपको खुट्टा भेटिने ठाउँमा भोलि टप नभेटेला भन्न सकिँदैन। घाँटीमा गएर तेर्सो परेको भए, बच्चाहरूले खाएको भए, के चिजको व्यापार गर्नुहुन्छ तपाईँले? हेर्नुहोस् न मैले कति धेरै मगाएको थिएँ साथीलाई विदेश पठाउने भनेर। पहिले मेरो साथीहरूले अर्डर गरिदिएको थियो कि 6 प्याकेट, 1 प्याकेट त हामीले खाइ नै सक्यो। बुडाको अचार यति धेरै फेमस थियो कि यति धेरै, तर साथीहरूले अनलाइनमा चाहिँ जताकतै अथर बत्र के भएको थियो भनेदेखि बुडाको अचारको बारेमा कति धेरै कम्प्लेन आएको थियो। हामीले के सोच्थ्यौँ भने कि अब प्रगति गर्ने मान्छेहरूलाई चाहिँ खुट्टा तान्छ। कसम भगवान् कसम मैले त्यही सोचेको थिएँ। मैले झुट बोलेको रहेछु भने भगवान् साँच्चै छन्, म मरिजाउँ आजको आज, भोलिको दिन देख्न नपाऊँ। मैले खोलेर यो टेस्ट गरेको थिएँ। हेर्नु मैले मेरो सेकेन्ड गाँसमा मलाई टपको खुट्टा पर्यो। हेर्नुहोस् हामी तिनजना बसेर टेस्ट गरिरहेको थियौँ।
हामी तिनजना बसेर खाइरहेको थियौँ।
भगवान् कसम जसले पनि बुडाको अचारको बारेमा भिडियो बनाउनु भएको थियो सही बनाउनु भएको रहेछ, कसम भनेको।
हेल्थमा यस्तो खेलचारी त हुनु हुँदैन।
गर्नु मेरो बच्चाले खाइदिएको भए यो यसको ठाउँमा टप आइदिएको भए घाँटीमा तेर्सो पर्ने थिएन।
त्यही त भनेको। दाइ ल ठिक छ, अचार मिठो नै छ, not bad है, तर यो हेल्थमा चाहिँ यस्तो गर्नु हुँदैन।
अब के गर्ने यत्रो अचारलाई? यत्रो अचार के गर्ने? तपाईँले फेरि रिटर्न लानुहोस्, हामीलाई हाम्रो पैसा सलामत चाहियो, यो पैसा यो रिटर्न जानुहोस्। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ कि हामीलाई पैसा फिर्ता पाउनले यो झुट बोलेको जस्तो लाग्छ भने हामी खान्छौँ, ठिक छ, तर यो के हो त? यसको ठाउँमा हाम्रो बच्चाहरूले नहेरेर खाइदिएको भए उनीहरूको स्वास्थ्यमा कसले जिम्मेवारी लिन्छ? तपाईँ ल्याउनुहुन्थ्यो? तपाईँको थोरै पैसाको लागि कसैको स्वास्थ्यमाथि यति ठुलो खेलचारी नगरिदिनुहोस्। सबैजना मिलेर ब्यान गर्नुपर्छ बुडाको अचारलाई। मेरो भनाइ त्यही हो।
त्यो चाहिँ राम्रो भएन, त्यो चाहिँ राम्रो भएन, किनकि हामीले यत्रो अचार अर्डर गरेको थियो होइन।
अनि साँच्चै भनेको मैले, तपाईँ बिजनेस गर्नुहोस्, आफ्नो गरी खाने सबैले, तपाईँले गरी खाने तपाईँले, राम्रो चिजको मूल्याङ्कन सबैले गर्छ। तर यसरी हेर्नु, तपाईँले आफै हेर्नुहोस् कि जुम गराइदिउ, this is too much.
यो चाहिँ राम्रो भएन।
यस्तो घिन लागेको उल्टी आउने जस्तो भएको मलाई त। राम्रो खाने हेर्नुहोस् तपाईँको बुडाको अचार। हिजो मैले भिडियो राख्दाखेरि मलाई यति धेरै नाना थरी गाली गर्नुभयो हजुरहरूले। मैले त्यो भिडियोको एडभर्टाइज गरिदिएको भए मलाई इनफ पैसा पनि आउने रहेछ, अचार पनि फ्री हुँदो रहेछ है। तर हेर्नुहोस् जे हो त्यही देखाइदिएको मैले। कतिजनाले भाइरल हुनलाई भन्नु भयो होइन, भाइरल हुनलाई कसैको खुट्टा तान्ने गरी खाने भाँडोलाई लालोचना आलोचना के भन्छ त्यो गर्नु जरुरी नै थिएन। मेरो भिडियो हेर्न सक्नुहुन्छ, मेरो यसै पनि भिडियोहरू जस मैले न्युजहरू हालिराखेको हुन्छु, राम्रै छ, कसैलाई नराम्रो भन्नु पर्दैन। अचार नराम्रो होइन, एकदमै राम्रो छ। जति सामाजिक सञ्जालमा सुनेको थियो त्यो हेरेर त अचार त A1। मैले त्यो बट्टा फालेर जुनमा कानमा लगाउने टपको खुट्टा परेको थियो त्यो बट्टा फालेर 4 बट्टा मैले राखेको छु। अहिले तपाईँको आँखा अगाडि पनि मैले खाँदैछु। अचार नराम्रो होइन, तर तपाईँहरूले सामान बनाउँदाखेरि प्याक गर्दाखेरि ध्यान दिनु होला। मैले नहेरेर दिएको भए मेरो बच्चाको पेटमा पर्थ्यो होला, उसलाई असर पर्थ्यो होला होइन।
मैले भन्न खोजेको त्यति मात्र।
तर तपाईँ जस्तो पर्सनले गर्दाखेरि चाहिँ हामीलाई अलिकति काममा पनि हौसला आउँदैन क्या। तर तपाईँले त्यस्तो भेट्नुभयो, ल ठिकै छ, हामीलाई फोन गरेर यो भयो त्यो भयो मेरो पैसा रिटर्न दिनुहोस् मात्रै भन्नुभएको म दिन्थेँ। म सदाबार भनी पनि राखेको छु, म सबैको मेरो अचार मेरो घरमा बनाउने अचार हो, मैले मेरो तपाईँको घर घरमा लगेर किनिदिनुहोस् हाम्रो अचार भनेर तपाईँलाई भिडाको अचार पनि होइन। तपाईँको इच्छा अनुसारले तपाईँले किन्नुभएको, त्यसमा कमी कमजोरी भेट्नुभयो, तपाईँले मलाई भन्नुभएको म त्यसमा सुधार गर्न पनि सक्थेँ, तपाईँको दुई वचन म गाली खान पनि सक्थेँ, किनभने म बिजनेस गर्ने मान्छे हो, मैले यत्रो छोराछोरी पाल्नुपर्छ, मैले भनिरहेको छु मेरो घर व्यवहार चल्ने भनेको मेरो अचारबाट हो, म सहन सक्छु, सहेर आएको पनि छु। तर सोसियल मिडियामा आएर त्यो डब्बामा ल्याएर थु गर्ने मेरो अचारलाई दुनियाँ गर्ने त्यो तपाईँ जस्तो मान्छेहरूलाई चाहिँ मैले भनेको हो क्या, बुझ्नुभयो नि? तपाईँ जस्तो घटिया सोच भएको मान्छेहरूलाई, किनभने अस्ति भर्खर पनि मेरो कन्ट्रोभर्सी भएको नि त, तपाईँले भन्नुभएको रहेछ त्यो पर्सनले भनेको त सही रहेछ भनेपछि त्यस्तै त्यस्तै मान्छेहरूले मात्रै हो गर्ने भनेको।
यो बुडाको अचार फुक्क बेइज्जतीहरू सबैजना मिलेर ब्यान गर्नुपर्छ बुडाको अचारलाई।
एकचोटि आफ्नो भिडियो आफैले हेर्नुहोस् त, म छक्क परेर तपाईँले बोलेको शब्दहरू लेखेको छु के। मान्छेले मार्ने षड्यन्त्र गरेको होइन, श्रम नभएको लास्टै बेइज्जती आइमाईहरू, लाज शरम भन्ने छैन। सबैजना मिलेर यसलाई बन्द गर्नुपर्छ, ब्यान गर्नुपर्छ। अरूको जिन्दगी भ्रष्ट नष्ट गर्नको लागि बनाएको अचार एकदमै रिभेन्ज लिनको लागि गरेको जस्तै सुनिराखेको छ कि। चामलमा ढुङ्गा भेटिन्छ अनि आफूले खाना पकाउने बेलामा कहिलेकाहीँ कपाल पर्छ हुन्छ नि, सागसब्जी पकाउँदाखेरि कहिलेकाहीँ किराहरू पर्छ। यो त नर्मल कुरा हो कि। तपाईँले यति धेरै हुन्छ नि उसको दुश्मन जस्तै गरेर चाहिँ बोल्न नहुने के सामाजिक सञ्जालमा। त्यसको सट्टामा बरु तपाईँले कल गरेर के हो माया दिदी यस्तो मैले 6वटा अचार अर्डर गरेको यस्तो यस्तो छ त के हो, तपाईँ पत्याउनु हुन्न भने ल भिडियो पठाइदिन्छु, यस्तो त भएन नि त हो। तपाईँले हेल्थ चेक गर्नुभएछ, अलिकति पछि चाहिँ अब ग्लोभ्स स्लोभ्स लगाएर अलिकति मजाले चेक गरेर हाइजिनमा ध्यान दिएर चाहिँ बनाउनुहोस् है, यो चाहिँ अति भयो भनेर भन्नु पर्थ्यो। अथवा हुन्छ नि 10वटा अचार मलाई फ्रीमा दिनुपर्छ, मैले भए त्यस्तो भन्थेँ कि। त्यस्तो चिल्लो पिरो अचार खाँदै हुनुहुन्थ्यो अनि तपाईँ हाइजिनको कुरा गर्ने, त्यो त हाम्रो स्वादको लागि बनाएको हो नि त होइन। खाना अलिकति धेरै खान सकिन्छ कि अथवा हुन्छ नि त्यो मिठोको लागि बनाएको कुरा हो कि। तर त्यसरी पर्सनल रिभेन्ज लिने टाइपले चाहिँ तपाईँले भिडियो नबनाएको राम्रो। मलाई त कता कता त्यो पहिलाको दिदीको याद आइदिरहेको के, के हो यो, यस्तो पनि अचार हुन्छ, ह्याट हट, जे पनि सामाजिक सञ्जालमा हाल्नुपर्ने।
यो बुडाको अचार रे थुक्क लाज लाग्दैन, सबैजना मिलेर ब्यान गरिदिनु पर्छ अरे। कुरा चाहिँ के भएको रहेछ भने गाइस, यहाँ सुन्नुहोस् गाइस, एउटा दिदीले चाहिँ बुडाको अचार चाहिँ 4-5 वटा किनेको रहेछ र किन्दाखेरि चाहिँ त्यो एउटामा चाहिँ सुनको पछाडिको यो कानको रबर फेला परेछ क्या त्यो अचारमा। अनि अचारमा फेला पर्ने बित्तिकै त्यो भिडियो चाहिँ बनाएर तपाईँहरूलाई लाज लाग्दैन, बेज्जती आइमे, सिधै के सिधै बेज्जती आइमे यस्तो उस्तो। धेरै वर्ष अगाडिको चाहिँ दुश्मन लिएको जस्तो के, दुश्मनले बल्ल बल्ल फेला पार्छ नि त होइन, धेरै वर्ष अगाडि दुश्मन भएको अनि उनीहरू चाहिँ दुश्मन पछि धेरै वर्ष पछाडि फेरि फेला पारेर रिस आएर होइन त्यस्तै भन्छ नि, हो त्यसले पनि त्यस्तै भनिरहेको छ। अनि मैले पनि यदि त्यो बुडाको अचारमा चाहिँ साँच्चीकै यही फेला परेको हो त भनेर चाहिँ यसो रिसर्च गरेँ होइन। रिसर्च गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ त्यसमा के फेला परेँ भने होइन, त्यो होइन रहेछ, लास्टमा अन्तमा त्यो होइन रहेछ। तिनीहरूले चाहिँ यो भिडियो बनाउनको लागि होइन, भ्युज कमाउनको लागि अर्काको त्यो बिजनेसमा चाहिँ लात हानिरहेछन् है। आफू चाहिँ ग्रो हुनको लागि, एकाउन्ट ग्रो गर्नको लागि, भ्युजको लागि यस्तो गरेर हिँडिरहेछन्। त्यस्तो गर्ने हो अर्काको यार मान्छेले यो नेपालमा खुट्टा तान्छन् के, जसले राम्रो गर्छन् खुट्टा तान्छन्, त्यो एउटा उखान थियो तर त्यो नै हो रहेछन् के। अनि हेर्दै जाँदाखेरि यदि ल ठिक छ त्यो परेको रहेछ भने तापनि होइन, उहाँहरूले पनि के गर्नुपर्ने हो त्यसको लागि, त्यो गर्नुहुन्छ के। यदि त्यो झुटो रहेछ भने तपाईँ जेल जान सक्नुहुन्छ, ल भन्नुहोस् त, ल तपाईँलाई 10 वर्ष जेल राख्नुपर्छ यदि झुटो रहेछ भने। मान्छेको यो बिजनेस भइरहेको बेलामा राम्रो बिजनेसलाई राम्रो यिनीहरू त प्रगति उन्नति गर्यो भनेर खुट्टा तान्ने काम नगर्नुहोस् क्या तपाईँ पनि। यसमा एकदम छानबिन हुनुपर्छ है, बुढाको अचारमा पनि छानबिन होस् र यो केटीलाई पनि छानबिन होस्। मैले दोषी कहाँ देखाएको छु भने यो केटीपट्टि देखाएको छु। यिनीहरूले यत्तिकै यो राखेर चोपालेर जुन त्यो कानको मुन्द्रा त्यो टप त्यो रबरको हुन्छ नि, त्यो पनि राम्रोसँग सुकेको छैन, भिजेको छैन होइन। यदि त्यो बुढाको अचारमा परेको हो भने धेरै दिन भइसकेको हो भने त्यो गल्छ के, त्यो पुरै गल्छ, त्यो गलेको पनि छैन, तिनीहरूको जस्ताको त्यस्तै ताजै छ।
ल हेर्नु यो बुडाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको, तपाईँहरूलाई लाज शरम भन्ने कुरा छैन? यति धेरै फेमस थियो, म यति एक्साइटेड थिएँ, म नेपाल आउने बित्तिकै खान्छु भनेर। आजै हो कि मेरो साथीले पहिले मलाई अर्डर गरेर राखिदिनु भएको थियो। यति धेरै प्याकेट, यति धेरै, हेर्नुहोस् 5वटा थियो, एउटा त हामीले खाइसक्यौँ, मसला मात्र भएको थियो। तर कानमा लाउने टपको खुट्टा, लाज शरम भन्ने कुरा छैन तपाईँहरूलाई? के हेर्नुहुन्छ, के चिजको बिजनेस गर्नुहुन्छ? तपाईँहरूलाई पैसा पर्यो सकियो, मान्छेको हेल्थमा सोच्नु पर्दैन? हेल्थमा यति धेरै खेलचारी गर्ने, के चिजको तपाईँले व्यापार गर्नुहुन्छ? हामी कति धेरै लिएको है, 5 प्याकेट, 5 प्याकेट ल्याइसकेको थिएँ कि,
हो नि, पाँच होइन नि, छ हो, छ हो।
एउटा खाइसक्यो,
अँ, एउटा खाइसक्यो, यहाँ दुइटा छ, एउटा एउटा चाहिँ उतातिर।
यहाँ दुईवटा छ। हेर्नुहोस् बुडाको अचारमा। यो चाहिँ सबैजना मिलेर बन्द गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यस्तो यो हाइजेनिक हँदै होइन। मान्छेलाई यो मार्ने षड्यन्त्र। उस्तै मैले नहेरेर बच्चाहरूले खाइदिएको भए मैले त एकचोटि मुखमा हालिसकेको थिएँ कि। त्यो केयरलेस गरेर आफ्नो हातमा पैसा आयो।
मैले चाहिँ यो भिडियो सुने, हेरेँ, अनि मलाई चाहिँ यो भिडियो बनाउन मन लाग्यो क्या। एउटा भिडियो बनाऊँ भनेर बनाउन मन लाग्यो। खासै मलाई बनाउनु पर्ने जरुरत त थिएन, त्यही पनि मलाई यो अब कसले के भन्यो भनेर यसमा बारेमा बनाउनु, तर मलाई यो भिडियो सुनिसकेपछि बनाउनु मन लाग्यो क्या। यो बुढाको अचार भनेको त भाइरल हो नि त होइन, एउटा भाइरल फेमस अचार हो। उहाँले सानो व्यापारदेखि गएर अहिले ठुलो बनाएर धेरै प्रगति उन्नति गरिसक्नु भएको नि त। कस्तरी बोल्या क्या, बोल्या सुन्नु न फेरि एकपल्ट, बोल्या हेर्नु त, त्यो बोली हो। अर्काको ज्यान ऊ अरे, जानी जानी हाल्थ्यो अरे, लाज सरम नभएको अरे, यो बन्द गराउनु पर्छ अरे। ल हेरौँ त कसरी बन्द हुँदो रहेछ। तिमी एकजनालाई बन्द गर्न सक्छौ? दिदी हो कि बहिनी हो होइन, बोल्या त बोल्या शब्द हेर्नु यति नराम्रो छ कि। जब यो एउटा मलाई त्यही पनि पेज पनि होइन अरे, खुट्टा अरे, अलिक बोल्न पनि सिक्नु होइन, खुट्टा भन्दैन त्यसलाई होइन। अनि के भन्छ त्यो त जो कोहीमा पनि हुनसक्छ क्या यो कमी कमजोरी त हो, किन भन्नु त। हामीले आफ्नै घरमा दुई तिनजनालाई खाना बनाउँदा पनि कहिले अब हेरेर तरकारी केलाएको हुन्छ, हेरेर सागपात केलाएको हुन्छ र त कपाल पर्छ भने केलाएर निफनेर राम्रोसँगले चामल हेरेर पकाउँदा पनि ढुङ्गा पर्छ भने यो त्यत्रोजनालाई बनाउनु थुप्रै बनाउनु पर्छ नि त एकैचोटिमा होइन, थोरैतिर त हुँदैन नि त। आफ्नो बिजनेस नाफामा गइरहेको छ भने कसले आफ्नो बिजनेस घाटा होस् भन्ने त कसैले पनि चाहँदैन नि, हो कि भन्नु त। आफ्नो बिजनेस आफूले जानी जानिकन ढुङ्गा कसैले हाल्छ त, मिस्टेकली बाइचान्स हुन्छ नि, तर यसरी भिडियो बनाउनु पर्छ भन्ने जरुरत चाहिँ थिएन है। बरु भन्ने होइन, यस्तो भएछ होइन अर्कोचोटि भनेर उहाँहरूले एक डब्बा त त्यति मुखमै ल है सरी भनेर पनि हालिदिनु हुन्थ्यो होला होइन। तर यसरी भिडियो बनाएर हालेर सोसियल मिडियामा हालेर अरूको बदनाम गर्नु त भएन नि त। मलाई यो विषयमा बोल्नु त कुनै उ नै थिएन, त्यही पनि मलाई कस्तो बोल्न मन लाग्यो क्या मलाई। यत्रो सानो कुरालाई यत्रो ठुलो बनाएर सोसियल मिडियाभरि टिकटकभरि हालिदिएर के एकजनाले मात्र कराएर त केही हुनेवाला छैन नि त। तपाईँ एकजनालाई बोलेर के हुन्छ, हुँदैन नि होइन। त्यसैले आफ्नो बुढाको अचार यस्तो फेमस, आफ्नै बुढामा हेर्नु न कति गुण बैगुण केलाउन सक्नुहुन्न तपाईँले, 20 वर्ष 25 वर्ष बिहे गरेको भए पनि तपाईँले थाहा पाउन सक्नुहुन्न भने एउटा जाबो पेज भेटिँदाखेरि यत्रो ठुलो इस्यु बन्द गराउनु पर्छ अरे, लाज शरम नभएको अरे। पहिला आफ्नो अनुहार ऐनामा हेरेर भन्नु क्या। तपाईँ काम गरेर हेर्नु न, तपाईँबाट पनि कति गल्ती भएको छ होला। अनि अरूले एउटा गल्ती गर्यो भन्दैमा त्यो धजिया त उडाउनु भएन नि। यो अघि भन्नुभएको थियो, के भन्नुभएको थियो, त्यो खुट्टा तान्ने होला भनेर, तपाईँ जस्तोले हो क्या तान्ने खुट्टा चाहिँ, तपाईँ जस्तोले दिमाग नभएको मान्छेले खुट्टा तान्ने हो। मलाई त अरू केही भन्नु छैन, यसरी भिडियो चाहिँ बनाउनु हुँदैन। तपाईँ एकजना भुकेर केही हुनेवाला छैन। मान्छेबाट यो हुन्छ क्या यस्तो, जसोबाट पनि हुन्छ। यो मिस्टेकली पऱ्यो होला, कसरी पऱ्यो उहाँहरूलाई पनि थाहा छैन होला, कसरी पऱ्यो भन्ने नै थाहा छैन। जानी जानी कसैले यसरी हाल्दैन नि। आफ्नै हामी आफ्नै घरमा बच्चा हेर्दा हेर्दै पनि क्या हामीले आँखा नझिम्काइकन बच्चा हेर्दा त्यो बच्चा कतिखेर लड्छ, कतिखेर के खाइदिन्छ हामीले थाहा नै पाउँदैनौँ क्या। त्यसै अरूलाई गलत साबित नगराम, यति भन्न आएको है। मलाई भन्नु खासै केही पनि छैन। अलिक बोल्न चाहिँ राम्रोसँग सोचेर बोल्नु होला। धन्यवाद, धन्यवाद। एउटा कुरा छुटेछ क्या, फेरि भन्न आएको होइन। पेज पर्दा यत्रो ठुलो काण्ड र एउटा सोसियल मिडियामा हाल्नुभयो उहाँले।
सुनको टप परेको भए चाहिँ के गर्नुहुन्थ्यो होला? धोई पखाली गएर सुनारेकोमा लगेर, अहिले त सुन महँगो छ, बेचेर पैसा पनि लिनुहुन्थ्यो होला। त्यो त फेरि काहीँ हल्लाउँदैन, त्यो त त्यहीँ खाँदै गरेको साथीलाई पनि थाहा नहोस् भन्ने चाहनुहुन्छ होला। ला यसले पो थाहा पाउँछ किन सुटुक्क लुकाइहाल्नुहुन्छ होला क्या, होइन?
ल हेर्नु है, यो बुडाको अचारमा मैले एकचोटि मुखमा हालेर पनि यहाँ राखेको। तपाईँहरूलाई लाज सरम।
मान्छे हो, मान्छेबाट नै मिस्टेक हुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। जानी जानी कसैले पनि मिस्टेक गर्दैन, बाई चान्स मिस्टेक हुन्छ, नहुने होइन। हातले बनाएको प्रोडक्ट हो, मेसिनले बनाएको होइन। मेसिनले बनाएको प्रोडक्टमा त कति धेरै मिस्टेकहरू, कम्प्लेनहरू आउँछ भने पनि हामीले आफ्नो हातले बनाउने प्रोडक्ट हो, कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। एज अ म पनि अचार सुकुटी व्यापारी भएको कारणले चाहिँ म यो कुरा भन्दैछु। तर तपाईँले जुन नम्बरबाट कल गर्नुभएको थियो त्यो नम्बरमा डाइरेक्ट फोन गरेर तपाईँको प्रोडक्टमा चाहिँ यस्तो भयो म्याम या यस्तो भयो सर भनेर एकचोटि कल गरिदिनु भएको थियो भने हुन्थ्यो नि। त्यो बुडाको अचारले नै गरेर कतिजनाले रोजगारी पाउनु भएको छ। त्यो बुडाको अचारले नै गरेर उहाँहरू जेरो लेभलबाट अहिले घरसम्म बनाउँदै हुनुहुन्छ। अब त्यो तपाईँलाई सुनाइराख्नुपर्ने अवस्था त छैन, किनभने तपाईँ बुझ्ने खालको मान्छे थियो भने डाइरेक्ट कल गरेर यस्तो हो भनेर भन्न सक्नुहुन्थ्यो होइन। सोसल मिडियामा एक्टिभ भएको मान्छे हो, यसलाई सोसल मिडियामै बेइज्जत गरिदिउँ न, यसको प्रोडक्ट नै बन्द गराइदिउँ न भन्ने टाइपको तपाईँको चाहिँ कन्सेप्ट देखियो। तपाईँ एउटा राम्रो मान्छे थियो भने चाहिँ या म कस्टमर थिएँ र कसैबाट आएको प्रोडक्ट त्यस्तो थियो भने मैले चाहिँ डाइरेक्ट कल गरेर सुझाव दिन्थेँ, न कि त्यो प्रोडक्टलाई गाली गरेर। त्यो प्रोडक्टलाई गाली गरेर के गर्नुहुन्छ? तपाईँको पैसा त परेको छ नि त होइन, तपाईँले खाइ पनि राख्नु भएको छ, तपाईँको आफ्नो पैसाको मेहनतको कमाइ खाइराख्नु भएको छ, त्यसलाई थुक्दै त्यसलाई गाली गर्दै तपाईँले कसरी चाहिँ मुखबाट छिराउन सक्नुभयो त? तपाईँ राम्रो मान्छे हो, राम्रो मान्छे थियो भने त डाइरेक्ट, यदि म थिएँ भने अरूको चाहिँ मलाई थाहा छैन होइन, मिस्टेक हुन्छ हुँदैन भन्न सकिँदैन, तर मिस्टेक भइहाल्यो भने पनि तपाईँलाई जानी जानी यसमा चाहिँ यो फलाना थोक हालेर पठाइदिउँ भनेर उसले पनि पक्कै पनि हालेर पठाएको होइन, मिस्टेकले परेको हो, पर्न सकिन्छ, मेरो पनि प्रडक्टमा हुन सक्छ। तर मलाई चाहिँ एकजना पोर्चुगलको सिस्टर बाहेक अरू सबैले मलाई डाइरेक्ट कल गर्नुहुन्छ। मेरोमा पनि कहिलेकाहीँ कपालहरू पर्छ, जति नै कभर गरेर जति नै राम्रो गरेर गरौँ भने पनि कपाल पर्दो रहेछ होइन। अनि मिना दिदी तपाईँको प्रोडक्टमा चाहिँ यस्तो भयो भनेर मलाई डाइरेक्ट कल गर्नुहुन्छ क्या, डाइरेक्ट कल गर्नुहुन्छ, प्रोडक्टमा यस्तो भयो भनेर प्रोडक्टलाई गाली गरेर कम्पनीको नामलाई बेइज्जत चाहिँ गर्दैन। तपाईँ राम्रो टाइपको मान्छे चाहिँ होइन रहेछ, यति चाहिँ तपाईँको भिडियोमा बोलेको शब्दले चाहिँ सुन्यो क्या।
बुडाको अचार भन्ने एउटा आइडी छ, त्यो बहिनीको बारेमा केही बोल्न मन लाग्यो। मेरो सरोकारको विषय त होइन होइन, अब मैले कसैलाई पनि चिन्दिनँ, जस्ट यो फर युमा आएको भएर बोल्न लागेको हो है। हुन त मलाई पर्दाखेरि कोही पनि बोलेको थिएन, बोल्न जरुरी पनि थिएन है। मेरो एक रुपियाँ गएको पनि होइन अथवा मैले खाएको पनि होइन अचार, तैपनि के यस्तो सोसियल मिडियामा देखेपछि कस्तो मन के कस्तो खिन्न हुने कि होइन। असर त दुवै पक्षलाई पर्छ नि त, चाहे गल्ती कसैको होस् नहोस् होइन। कन्ट्रोभर्सी आएपछि, कन्ट्रोभर्सी भनौँ अथवा यस्तो कि हीन भावना आएपछि दुवै पक्षलाई असर पर्छ कि है। सो म नबोलिकन बस्न सकेन कि होइन। कस्तो भयो भने आज मेरो भिडियोमा आज हनुमानको बर्थडे पनि हो है, पूजा आज गरेर बसेछु, अब फेरि मन्दिर जान लागेको। भगवान् मैले केही गलत बोले भने माफ पाऊँ है। अनि हजुरहरूले पनि चित्त नदुखाउनु होला, जो जसको बारेमा बोल्दैछु हजुरहरूले पनि चित्त नदुखाउनु होला, यसलाई चाहिँ अलिकति पोजिटिभ वेमा लिइदिनु होला है। मेरोमा चाहिँ मेरो फर युमा चाहिँ आज एउटा भिडियो आयो बिहान, बुडाको अचार धेरै मगाएको, 5-6 बट्टा मगाएको। अनि एकजना बहिनीले चाहिँ त्यो अचार खाने बेलामा त्यो कानको टप्सको यो पछाडिको पऱ्यो रहेछ, अनि कस्तो गाली गर्नुभएको कि कस्तो गाली गर्नुभएको, गाली गरेर 2-3 भिडियो बनाउनु भएको रहेछ कि है। अनि म के ना त्यो मेरो अचार हो है, ना मैले त्यो बनाएको हो, ना मैले त्यो बेचेको हो, ना म त्यो बहिनीलाई चिन्छु, माया रहेछ त्यो बहिनीको नाम, फर युमा चाहिँ भिडियो आइरहेको छ है। कति मेहनत गर्छन् उनीहरू, बुढाबुढी छोरीहरू, छोरी मिलेर कति मेहनत गर्छ है। अनि त्यस्तो मेहनत गरिरहेछ। अनि अचार ठिक छ, गल्ती भयो होइन, हेल्थमा असर पर्न सक्छ। हामी पनि कतिचोटि रेस्टुरेन्टहरू जाँदाखेरि त्यस्तो घटनाहरू हुन्छ के, हाम्रो खानामा पनि केही केही परिरहेको हुन्छ टाइम टाइममा है। तर म चाहिँ त्यसलाई इस्यु बनाउँदिनँ कि म चाहिँ गल्ती भयो होला छोडौँ भन्ने हुन्छ कि हो। कहिले कसो सानो गल्तीले पनि ठुलो दुर्घटना निम्ति आउन सक्छ। तर यसरी है सोसियल मिडियामा आएर होइन, किनभने उहाँहरूको त सबै सोसियल मिडियाबाट चल्ने हो नि त होइन। अनि यसरी सोसियल मिडियामा आएर यस्तो नराम्रोसँग गाली गर्नुभएको हजुरहरूले, फेरि पनि भने हजुरहरूलाई चित्त दुख्यो भने माफ पाऊँ है, हजुरहरूलाई पनि मैले चिन्दिनँ, तर हजुरहरूले अति नराम्रोसँग गाली गर्नुभयो कि बरु पहिले राम्रोसँग होइन भने हुन्थ्यो, यस्तो यस्तो भयो, अचार धेरै लिनुभयो रहेछ, हामीलाई रिटर्न गरिदिनुहोस्, हाम्रो पैसा फिर्ता ल्याउनुहोस् भनेर गाली गरे पनि पर्सनली फोन गरेर मेसेज गरेर गाली गर्नुभयो हुन्थ्यो है। आफू त यो रिसेन्टली कन्ट्रोभर्सीमा परिसकेको छ, त्यही भएर त्यो मलाई थाहा छ कि कस्तो फिल हुन्छ भनेर। पहिला पहिला मलाई पनि थाहा हुन्थेन होइन, यस्तो कन्ट्रोभर्सी आउँथ्यो ह्या भन्थ्यो, म हेर्ने थिएन, म आफ्नै तालमा हुन्थेँ, म आफ्नै तालमा हिँड्ने मान्छे हो होइन। तर आज त्यो भिडियो हेर्दाखेरि चाहिँ मैले नै मेरै अचार खाएर मलाई नै गाली गरे जस्तो फिल भयो कि है। म माछा मासु पनि खाँदिनँ, पहिला खान्थेँ र म अचार खाएर बेसरी बिरामी भएको मान्छे पनि हो है। तर मैले कहिले पनि म अचार खाएर बिरामी भएँ भनेर पनि हालेन। त्यो अचार खाएर बिरामी हुने पनि त्यो सबैको शरीर एउटै हुँदैन नि त होइन। मलाई ग्यास्ट्रिकहरू हुने, धेरै मसला खाना नहुने, मासु खाना नहुने भएको थियो नि त। अनि अहिले त मलाई केही पनि हुँदैन है। म एक वर्ष भयो माछा मासु छोडेको, एक वर्ष त अलि भएको छैन, 8-9 महिना साउनबाट छोडेको हो है। अनि मलाई त्यस्तो हेल्थ इस्यु छैन कि अहिले मासु नखाएपछि। तर कसम बहिनी, हजुरले यस्तो गाली गर्नुभएको त्यो माया बहिनीलाई मलाई यस्तो चित्त दुख्यो नि, मलाई आफैलाई गाली, म माया बहिनीलाई चिन्दैन है, म उहाँको फ्यामिली जस्ट मेरो फर युमा आएको हो है। तर मलाई यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो, बिचरा उहाँहरूलाई कस्तो लाग्यो होला, कति मेहनत गरिरहेछ है। रेन्टमा बस्दा बस्दा अहिले घर बनाउँदैछ मेहनत गरेर है, भ्लगहरू बनाउँछ है। सो प्लिज कसैलाई पनि त्यस्तो हुन्छ भने यसरी गाली चाहिँ नगरिदिनु है। बरु तपाईँहरूलाई पहिला पनि मैले त्यो सौभाग्य पाल्कीवालामा पनि एउटा भिडियो, त्यो कपडाको भिडियो आउँदाखेरि त्यही भनेको थिएँ, म उहाँहरूलाई पनि चिन्दिनँ है, मेरो सरोकारको विषय पनि होइन, उहाँ मेरो लेना देना पनि छैन, सरोकारको विषय मतलब लेना देना छैन, मैले चिनेको पनि छैन है। तर जस्ट कि एउटा फिलिङ हुन्छ नि त होइन, चाहे म होस् चाहे अरू कोही होस्, त्यसरी गाली नगरिदिएको भए हुन्थ्यो, फर्स्ट कुरा। सेकेन्ड कुरा, मैले हजुरहरूलाई पटक पटक भनिरहेको छु है, म मेनिफेस्टेसन काउन्सिलिङ गर्ने मान्छे हो, मैले पटक पटक भनेको छु, अरूलाई गाली गर्दाखेरि हजारचोटि सोच्नुहोस्, किनभने अगाडिको मान्छेको गल्ती भए पनि हजुरले गाली दिनुभयो भने त्यो आफैलाई लाग्छ, अगाडिको मान्छेलाई सराप्नु भयो भने आफैलाई लाग्छ भनेर मैले कति भनेको छु। र त्यसको रिजल्ट पनि हजुरहरूले यही सोसियल मिडियामा देख्नु भएको छ कि जो दिदीबहिनीहरू दाजुभाइहरूले भ्युजको लागि है, लाइक्सको लागि, आफ्नो भ्युजको लागि, आफ्नो बिजनेसको लागि अरूलाई गाली गरी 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 बिजनेस गर्नुहुन्छ नि, उहाँहरूले नि आफूले रुनै पर्छ कि आफूले भोग्नै पर्छ कि त्यो गाली आफ्नो टाउकोमा एक दिन थाप्नै पर्छ। धेरै टाइम पनि लाग्दैन, 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष है। जुन मेरो कन्ट्रोभर्सी आएको थियो, मैले पनि कसैलाई है कुरा नबुझिकन, कुरै बुझेर भए पनि मैले पनि कुनै दिन गाली गरेको थिएँ होला है, त्यो कर्मको फल मैले भोगेँ है। सो यो हजुरहरूले पनि भोग्नुपर्ने हुन्छ। प्लिज यो टिकटकलाई अलिकति रमाइलो होइन, बिजनेस व्यापार गर्नुहोस्, रमाइलो गर्नुहोस्, तर त्यो नेगेटिभ कमेन्ट गर्ने, नेगेटिभ भिडियो बनाउने, गाली गर्ने, प्लिज मैले चाहिँ आज हनुमान जयन्तीको अवसरमा सबैलाई हात जोडेर भने कि यस्तो भ्युजको लागि यो अचारको भिडियो चाहिँ भ्युजको लागि चाहिँ होइन, उहाँलाई चित्त नबुझेर हो है, त्यो मैले माने। तैपनि के उहाँले चाहिँ पर्सनली गरिदिएको भए अझै राम्रो हुन्थ्यो। र जतिजना पनि भ्युजको लागि अहिले यो पोलिटिक्सको कुराहरू चलिरहेछ, ओ my God, यति गाली, जसको मुखमा पनि गाली, जसको मुखमा पनि गाली, जसको मुखमा पनि गाली, रमाइलो कुरा त केही छैन। रमाइलो कुरा अनि त्यसपछि अलि मनमा शान्ति हुने कुराको लागि त हामी स्पिरिचुअल भिडियो मात्रै हेर्नुपर्छ, त्यो बाहेक त अरूले त सबैले गाली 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 गाली, ओ my God. So please मैले चाहिँ यही रिक्वेस्ट गरेँ। फेरि पनि ह्याप्पी हनुमान जीको बर्थडे है।
अब चाहिँ म मन्दिर जान्छु। फेरि यो भिडियोलाई चाहिँ कसैले पनि अन्यथा नलिदिनु होला। स्पेसली बहिनी हजुरले जसले चाहिँ उहाँको लागि भिडियो बनाउनु भएको थियो, हजुरले चाहिँ त्यो भिडियो चाहिँ प्राइभेट गर्दा अझै राम्रो हुन्थ्यो होला है। राम्रो हुँदैन के बहिनी त्यस्तो है। बरु पर्सनली गाली गर्नुहोस् उहाँलाई, पर्सनली पनि गाली त गर्नु हुँदैन, बरु पैसा रिटर्न माग्नुहोस् होइन, जति दिनुभएको छ त्यसको डबल पैसा माग्नुहोस् बरु। तर यसरी अरूको इज्जत चाहिँ गरेको राम्रो चाहिँ हुँदैन है बहिनी। Thank you so much.